अब उसले ल है, ल ललिपप अँ
सिकाएको हुनु रे, हग्नु पनि धन्न सिकाइछ होला तैँले नै।
अनि तातो लगाइदियो,
ए माल ठुलो चाहिँ
तातो तातो मरमसलाहरू चाहिँ भित्रभित्रसम्म पुऱ्याउनु पऱ्यो नि त होइन। लगाइ आज दिउँसोदेखि चाहिँ म किन बेलुकासम्म हराएँ भन्दाखेरिमा चाहिँ म चाहिँ यो आज घरमा लेग पिस खाने मन भएछ, सबैजनाको इच्छा भयो होइन। अनि त्यही भएर म यसो दिक्तेलतिर निस्केको थिएँ सरसामान किन्नलाई। अनि अब मरमसलाहरू चाहिँ यो पेस्टहरू बनाउँदैछु म, भनौँ न मरमसला भनौँ न, गाउँमा चाहिँ अब यस्तरी पिस्नुपर्ने हुन्छ हामीले, पिठो बनाएर अब लगभग लगभग मैले यसलाई चाहिँ पिठो बनाइसकेको छु। अझ चाहिँ हाम्रो लेग पिस तारेर खाने भन्ने सल्लाह भएर अनि लेग पिसतिर लाग्यो। अनि म चाहिँ बजार गएर अहिले भर्खरै आएको भनौँ न, बजार गएँ। यसलाई चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। मैदा चाहिँ भएन के, अलिकति मैदा पनि हुनुपर्छ।
दही लगाइदिनु न।
छ
छ
हाल्यौँ कि आज
होस्,
धोतीको पारा नल्याउँ, धोती त नभनिहालौँ। अब यो चाहिँ हाम्रै पेस्ट भयो। अब यसमा एउटा अन्डा पनि राखिदिनु पर्ने भएको छ।
टाउकोमा हान्नु, टाउकोमा थुक्का
कान्छा पनि गएको हो?
छैन। जाऊ भित्र टिभी हेर्नु पुग्नु।
र पो ढिलो गरेर हिँडेको कहिले
होइन, कान्छा टिभी हेर्दैछ।
छिटो गर्नै जान्दैन केटाहरू। नुन लाउँ अलिकति, अलिकति भन्दा पनि लाग्ने गरी लाउनुपर्छ नि नुन त, यतिले लाग्छ त नुन। ल गाइस, हाम्रो यो चाहिँ 1 2 3 4 5 6 7
आयो।
8 उता राख्नु पऱ्यो एकछिन।
कोक्तारै मान्छ।
यो भनेको
ल गाइस, अब चाहिँ मोल्ने दामी मोल्नु पऱ्यो नि त।
एकछिन है, म स्ट्यान्ड लाउँछु। ल गाइज, हाम्रो अरुण दादाले चाहिँ एकदम रेडी गर्नुहुँदैछ,
अलि न
स्वासै पारेर अमिलो पेर स्वासै।
भयो भयो।
के अरे,
ल गाइस, ए अब अहिले भने चाहिँ लाइट पनि बाल्नु न।
एकछिन है त,
अब यसलाई चाहिँ यहाँ भित्रभित्र अलिअलि मैले आफै झारेर काटेको मरमसलाहरू चाहिँ भित्रभित्रसम्म पुऱ्याउनु पऱ्यो नि त होइन।
अमिलो पिरो च्वासै कान्छा गरिदिनु त।
ल यसरी भित्रभित्र मरमसला।
को त्यो यानी के
नक्कली च्वासै।
लाली।
को आयो? टिभी खोलेको छ।
टिभी र बाबा, टिभी र बाबा।
बाबा।
बाबा नि आइसकेको छ।
ए हेर्दैछ र बबल के अरे।
कति आउनु रहेछ आज त? आएको ताप्ने आएन त बाउ त।
विज्ञानको त
अरुण दादा,
ल गाइस, अहिले भने चाहिँ यो अब रेडी भइसक्यो।
आधी छाडिदिनु, आधी आधी।
यो अब एकछिन 1 घन्टा जति चाहिँ हामीले राख्नुपर्ने हुन्छ यसलाई गाइस है त।
भित्रको ठुलो डब्बाकोमा छ न ठुलो।
अरुण दादा, यसमा कि ठुलोमा?
थालले एउटा यसलाई हो त्यसमा सानो एक बोर्डको
फेरि भन्नु त मासु त आधी पो देखिएछ।
तिमीहरूको धुन कता हुन्छ हुन्छ त्यसै त कराउँदिनँ नि म भिडियो गर्ने बेलामा गर्दाखेरि।
म त जाँच हान्नु भन्दै थिएँ नि त। हजुर, तपाईँले गर्दा चाहिँ फेरि फेरि गर्नु लाग्छ हौ त।
ल गाइस, अब चाहिँ यसलाई मैले म्याग्नेट गरिसकेँ होइन। यताको मरमसला नि यतै लाउँ न अलिअलि। अहिले भनेपछि यो म्याग्नेट भइसक्यो। अब यसलाई एकछिन केही छिन चाहिँ हामीले यसलाई छोपेर राख्दाखेरि अलिक भित्र रस पस्छ कि भन्ने हाम्रो धारणा हो। राख्नु चाहिँ यसलाई 2-3 घन्टा राख्नुपर्ने हो यस्तो पारेर होइन। अब टाइम नभएपछि यस्तै हो। अब भने एउटा सानो थालले त यसलाई ट्याक्क छोप्ने
सानो ठिक्कको।
स्टिलको छोपेर राखौँ।
बुनु म जाऊ ल टिभी हेर्नु बुनु भित्र।
लोकदोरी हेर्दैछु।
लु लु लोकिदिएर हेर्नु बाबा, म तरकारी पकाउँछु।
तिमीहरू यहीँ बस, म लोकदोरी हेर्छु, तिमीहरूले लोकदोरी हेर्दा।
ल यसरी छोपेर राखिदिने हो एकछिन गाइज। ल अब एकछिन चाहिँ म हात धुन्छु।
त्यो प्यान चाहिँ भोलि कसले धुइदिन्छ?
गाइज आज त मलाई मारामार छ हौ, 50 रुपियाँ थुङ्गामा हेर्नुपर्छ।
हो भेटिस।
भाउजूलाई
गाइस यो चाहिँ हाम्रो किनामा अघि चाहिँ हाम्रो हल्का ठाकठुक परेर किनामा पनि राम्रोसँग भएन कि हाम्रो यस्तो पऱ्यो नि त हल्का।
त किनामा पो
के नपर भने म भन्ने भिडियो बनाऊ भन्ने, ऊ चाहिँ ऊ मल घोचेको घोचेको मेरो भिडियो बनाइदिएन नि, म रिसाले नबनाएको। Why any problem?
मन भन त।
खुब राम्रो सिकाउँदैछ त्यहाँ।
यसले भनेको उसले नि
के बुनुले भन्छ त के भन्छ त्यो नराम्रो के छ त्यसमा?
अहिले भनाइ भेट्छस् बेत्थामा नबोलिराख।
कसले
मेरो बुढा बुढी।
मेरो अहिले मासु काटिदिन्छु यता त।
कसले भन्ने नराम्रो शब्द मलाई? ठुलो त ठुलो, कम त ठुलो भइहाल्छ र फेरि।
आहा,
आमामा
म त अब
कुन दिन म खुट्टामा बाँधेर उता बाँधेर झुन्डाइदिन्छु।
तैँले नचिता कोही काट्ने चाहिँ दिँदैन।
अँ थाहा पाउँछस् अनि घस ऊ त्यहाँ देख्दैनस्, घस सस रोडमा तान्दै नि।
ल यो चाहिँ मेरो जाँड, यो चाहिँ हाम्रो पोलेको टमाटर। अब यसको चाहिँ अचार बन्दैछ हाम्रो
यो टिमुर, बोके टिमुर,
कति मसिनो त नि। ए यो चाहिँ कडा हुन्छ हो।
बोके टिमुर।
बोके टिम्बुर।
मम्मीले माछा हामी जाँदाखेरि ल्याएको क्या अरे, यो चाहिँ मिठो हुँदो रहेछ क्या,
स्वाद मिठो बनाउँछ यसले, यो बोके टिम्बुरले।
काठमाडौँमा अनि यो मोमोको झोलको यही चलाउँछ नि।
बोके टिम्बुर अर्को त ठुल्ठुलो दाना हुन्थ्यो, फेरि सानो सानो दानाहरू छ यसको।
यो चाहिँ मिठो क्या।
यो बोके टिमुर हो, अर्को ऊ हो क्या,
टिम्बुर यो बोके टिम्बुर,
अर्को चाहिँ के जाति भन्छ त्यसलाई।
अर्को टिम्बुर, यो बोके टिम्बुर।
कति लच्चा मम्मीले टिप्दै थियो, म त टिपिनँ।
ए उकालो पर्ने
अनि यो बोक्रा भयो भने कहाँ भरे स्वाद।
अचम्मको कुरो पर्छ त्यो पनि। लगाएपछि यो चाहिँ हाम्रो अचार पिनिँदैछ।
अर्को ठुलोभन्दा यो चाहिँ मिठो हुँदो रहेछ क्या, ठुलोभन्दा।
गाई चाहिँ अरुण दादा भान्से बसेको हेर न त्यहाँ, डिएचएनजिएस
यो
ढङ्स।
हो यहाँ हुनु परेन बाहिर
अघि हेर्न बस्नु, चुल्हामा बस्नु त्यति सजिलो छैन त।
यो छ तिमीले सिकाउने म
अब तिमीलाई सिकाएको नि म कट्टु तान्दै आएको त तिमीले मजा मारेर सिकाएको मलाई। ओहो मजा मारेर तिमीले सिकाएको मलाई आगो बाल्नु। के तरकारी डढ्यो भन्दैमा नडर्ने भनेर सिकाएको, सब सिकाएको भइगयो।
जाँठो पकायो भने त जसले पनि पकाइहाल्छ नि। मजाले तात्दाखेरि
छैन रहेछ। अरुण दादाले आज तेल ट्राई गरेकै छ गाई।
यो चाहिँ सुक्ने भयो।
दाल चाहिँ त्यहाँ राखिदिनु, त्यो चाहिँ त्यसमा राखिदिनु। दाल तातिँदै गर्छ, भात सिलाउँदै गर्छ।
भात चाहिँ आज धेरै खान सक्दैन, खिर जस्तै हुन्छ।
ओ त्यो त नक्काङ्छ आज, भात गिलो भइगएछ, मजाले भिजेकै थिएन अलिक।
ल
कस्तो नपाउँछ त
यो अघि हामीले म्याग्नेट गरेर राखेको चिज अब यहाँ चाहिँ कराई बसाएर कराई तातिसक्यो। अह ल ठिक छ है। अब यसलाई चाहिँ हामीले हाल्नु पर्ने हुन्छ।
लु लु हाल हाल।
त्यो तलको तार्ने खालको लिएर आएको भए कस्तो फाइदा हुन्थ्यो।
चिम्टाले
फेरि उसले पकाउनु यसरी पकाउनु पर्दैन, अब आधा धेर पो हुन्छ,
हुँदैन
डर छ नि
रातो बनाउनु अघि
आधा धेरै हुन्छ।
चिरेको
यत्रो धेरै धुलो उडिरहेको छ तर हामीले देखिरहेको छैन, क्यामेरामा पुरै देखिरहन्छ।
ए आधा धेरै
आज अरुण दादाको कला हेरौँ।
जाँठो ब्रेड जाम भए चाहिँ दामी हुन्थ्यो।
आगो त लाउने अब
आगो त सानोमै मासु पकाउनु हो नि त।
आगोमा हुँदैन, त्यो डढेर खाएको हुन्छ आगो लाग्यो भने त।
बाहिर डढ्छ, भित्र काँचै हुन्छ। यता हेरिदिनुहोस् कुकमेन दादा, कस्तो
यो त
बन्दैछ।
लागिरहेछ?
रप्पीले मात्रै
त्यो ब्रेड जाम भए चाहिँ खतरा हुन्थ्यो,
उसलाई फेरि ब्रेड जाम चाहियो।
ब्रेड जामै भएन।
मुन्ना कालो भइसक्यो नि त।
भइहाल्छ नि त्यो ऊ हुनु पऱ्यो नि त, नडर्नुलाई त पेस्टहरू हुनु पऱ्यो।
त्यो त आगो ठुलो
भरे एउटा चाहिँ म पकाउँछु ल लास्टमा, सातवटा आठवटा छ होइन त, एउटा चाहिँ म पकाउँछु म लास्टमा
आगो आगो भेटाउनु नि त। यो रोप्पीले मात्रै पाक्ने कि यसलाई।
है त। के छ, हात खुट्टा धोएर प्याकको एकदम राम्रो भइरहेको छ। यति नै ल,
ल गाइस पहिलो लट है यो चाहिँ।
चुप्लाक।
ल गाइस पहिलो लट,
ल दामी भइसक्यो, दामी।
दोस्रो लट हालौँ।
रातिले पारेको मिठो हुन्छ क्या, आगो ठुलो भने त
ल गाइस, हामी पकाइसकेपछि भिडियोमा आउनेछौँ गाइस।
ल गाइस आजको दिनमा चाहिँ अब यो मेरो चाहिँ चाहना होइन, यसो घर परिवारको चाहना अनुसार यो यसो चाख्ने कार्यक्रम हुँदैछ आज। मसला अलिक भित्र भित्र हालिदिनु यार,
ल अहेको चाहिँ गाइस धेरै आगो भएर कालो बन्यो भने कि कालो भएको थियो, अहिलेको चाहिँ रातो रातो हुन्छ गाइस।
कस्तो कालो हुन्छ यो
हाम्रो अरुण दादाले फेरि कम त रिस उठ्दैन, उसले गरेको काम होइन भने।
चाँडो रिसाउँछ नि फेरि, चाँडो रिसाउँछ, माया पनि चाँडै पलाउँछ नि त फेरि गाइस, त्यस्तो हुन्छ मेरो।
अह कपाल जस्तो भयो बस्तिर।
गाइस हाम्रोमा चाहिँ केही छैन, अरू चिम्टाले है गाइस।
सरी,
यसलाई चाहिँ अब निकाल्ने बेला हो।
हाम्रो चाहिँ गाइस अब यो चुल्हा हो, चुल्हा चाहिँ यस्तै हुन्छ हाम्रो गाउँघरको,
अब यी च्याप्पो यहाँ खुट्टामा चेप्ने, यसो पानी तोर्याउने,
यसो हेरेर नघिनाउनु होला। पानीमा चाहिँ कहिलेदेखि पकाउनु थाल्यो तिमीले चाहिँ लेग पिस
ए होइन यसरी तेल तोर्याउने। पाएको त गाइस यो
माल।
पाएको पाएको पाक्लिया
लास्टमा एउटा मेरो ल दादा
पाक्लिया पाक्लिया गाइस, दामी पाक्लिया।
यो गइरे सर जाऊ बुनु, त्यहाँबाट बस, त्यो बिरालोलाई खेर ठुलो चाहिँ।
अलि एउटा बोकेर हिँड्दै होला यो यिनीहरूले। ठुलो चाहिँ पखेटा छैन क्या। ल गाइस आजको यो भान्से चाहिँ म होइन यस्तो फेरि मलाई मात्रै आउँछ नि त हाम्रो घरमा, प्रायः अरू सबै अल्छी छन् कि
आमामा,
म मात्रै हो है जाँगर चलाउने।
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भयो नि त
ल सब मैले सिकाएको, बर्गर बनाउनु मैले सिकाएको, प्याटिस बनाउनु मैले सिकाएको,
सिकायो हो। त्यो आर्टिस्ट बनाउनु उसले सिकाउनु,
कसले सिकायो त
त्यसले सिकाएको हुनु रे, हग्नु पनि धन्न सिकाइछ होला तैँले नै।
अनि
को चल्छ फेरि? बिरालो कुट्नु के गर्छु? बिरालो बिरालो तपाईँ तिमीलाई कुट्नु है।
ताइन तुई गरी छिटो
मलाई कुट्ने,
खाने बेलामा अगुल्टोले भेट्दाखेरि नमिठो
बाबु यता बस्नु,
मलाई कुट्ने, मलाई कुट्यो भने म त जान्छु
हुन्छ नि।
यता बस्नु बाबा, म त बस्छु।
जान्छु नि काठमाडौँ फेरि अस्ति जस्तै। आऊ आँखा गोठो
यहाँनिर गोलो गोलो टाइपको लाग्दै गर्दा हुन्छ।
गोलो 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 अन्डा बना है। समेको रक्सीले खाउँ।
गोलो गोलो अन्डा
यो बिचमा भएपछि
गोलो गोलो अन्डा कहाँ यहाँ सुत्नु हुँदैन, माथि नै सुत्छ केटा।
कार्यक्रम सुरु भइहाल्छ।
आँखा घोच्छ बुलु त ऊ पर राख।
कहाँबाट कस्तो हान्नु पर्यो मैले?
भात
ठिकै छ, ल्याउनु यहाँ नजिक ल्याउँ।
ए लु भन,
इस अब हाम्रो यो यति बनिसक्यो, लगभग लगभग हामीलाई एक एकवटा मात्रै पुग्छ, धेर छैन।
एउटा चाहिँ बढी खाउँला भनेको एउटा छ त धेर।
खाऊ नबुढो भने
बोल्छ फेरि।
हामी एक एकवटा मात्रै खान्छौँ होइन बुढो?
नबोलिहालौँ न, पर्दाफास नगरौँ न।
बुढुले त ओके गरिसक्यो।
होइन जाँठो सबै सबै यत्तिकै यत्तिकै काट्दिएको भए त निकैवटा हुन्थ्यो नि। जाँठो मासु धेरै काट्दैछ क्या उता, तिन
अब हामीलाई
तपाईँ त नदिनु
चारवटा फिलाउने जति मासु नै लम लम माथि झन् काट्दैछ।
1, 2, 3, 4
अनि
केही छैन, त्यो भए मासुको तरकारी खाइयो हामी खानु पाइयो नि त।
त्यसरी पाक्दैन नि त ठुल्ठुलो, धेरै दुख्नु मान्दैन। मैले फेरि मजाले चिरेको छु नि त वरिपरि।
खान्छ चाचाले
पक्नु न एकछिन।
खै
खाँदै गरौँ न।
मासुसम्म त पक्क खाने हो त।
अँ एकछिनमा तर पनि ठिक कुरा रहेछ केटा।
एउटा म दिन्छु।
खै तिमी
म त खाँदै गर्छु है।
ल ल ल,
जाँठोले
अङ्कलको छेउमा
यो यस्तो खाने ऊ आउँदैन थियो होला। अस्ति प्रकाश अङ्कलहरूकोमा बनाएर मैले खाएको थिएँ, उसलाई देखेको र
आज के कुरामा पायो साँच्ची?
भएछ। खोइ के कुरामा लेग पिस खाउँ है भन्नुभयो, ल भने मैले, अब त्यही हो।
नगर टोक्छ, हुँदैन।
यो हाम्रो चिसो खालको बियर
तिम्रो पनि भोकल स्याहार परेको थाहा छ? ओहो साइका बियर पो खानुपर्छ एउटा है।
होइन, ओडी खानु पर्थ्यो नि खासमा त।
ओडी पर कान्छु बजेकोमा छ नि, के गर्ने? अस्ति कान्छु बजे त होइन मुस्ताङ भनेर ओडी फुटाएर मस्त बाँड्दै रहेछ।
नखाएपछि के चाहिँ गर्छ ए पनि यो चाहिँ राख।
आधी लगभग आधीभन्दा माथि पुऱ्याएर थियो बाँडेर।
के भयो त भला त्यो स्टोर भएर मलाई
हुन्छ।
म पनि अनि
होइन, पछि पो दिएको त त्यो त भलसी
खाँदिन त।
पछि दिएको भरोसा अङ्कलहरूले देउराज अङ्कलहरूले त ओडी भेटेछ नि।
नानालाई त।
त्यही त त्यही
त्यो त भरोसे कति देउरा चाहिँ आज मैले त रक्सी खाएको चल्ने सल्ने छैन भन्थ्यो जङ्गल जाँदाखेरि।
भला चाहिँ त्यही खाएर त निस्टोर भएर सुतेको होला त नि।
भलसी जेठी त मुस्ताङ
ऊ चाहिँ मुस्ताङ भन्थ्यो, यसो हेरेको
के ओडी भनेको
रक्सी।
ओडी रहेछ।
भएर बस्ने
रक्सी नि
मुस्ताङ भन्न त म खान्न थिएँ, यसो हेरेको ओडी रहेछ। मैले पनि चाखिदिइहालेँ।
म त खुकुरी दबाएर आएको 3 हात एक हात उठाएँ मुस्ताङ,
अँ ठिकै हो,
4 हात दबाएर आएको।
खानुपर्छ।
मुस्ताङमा?
ल
ए कता ल्याउनु पर्यो दादा भन्नुहोस् है, कता ल्याउनु पर्यो?
उठबस गरेर 50 चोटि।
तेरा
उति बेला त्यो बुढीलाई गराएको थियो नि, कुर्थ्यो कुर्थ्यो अनि उठ भन्यो उठ बस उति बेला त्यो पहिलेको बुढीलाई अनि हाँस्नु पर्ने।
कसले? ए अहिलेकोले त फेरि उल्टै उठबस रहेछ अनि।
अहिले उति बेला त्यस्तो रिस उठ्यो भने त त्यस्तो बुढी त कहाँ पो पुऱ्याइदिन्छ।
अगाडि अगाडि
हो र?
ए नबोल न पब्लिक ओडा।
पब्लिक नबोलौँ। खोइ चाखमा कस्तो यो
थाल्दैन
ए थाल थाल
किन चाहियो थाल? यो त हातमा एक एकवटा लिने हो अनि दार्दै बस्ने पो त।
र त भयो नि त।
यहाँ थाल फोहोर बनाएर हुन्छ?
कसले
यसमै भएको नि।
अचार चाहिँ दुईटामा बनाउनु पर्छ।
हाल्नु हो।
के को अचार?
टमाटरको
ए अचार पनि बनाउनुपर्छ?
बनाइसक्यो।
अचारमा यसो चोभेर दिनु परेन।
ए म त थाहा भएको थिएन नि।
यहाँ बस्नु, यहाँ बस्नु।
जहाँसम्म गएर एउटा पड्को एउटा उमा ए बुढो लिउ पोखिनु आँट्यो।
म चाहिँ अब जाँडतिर लागेँ।
कसले पोख्यो भने फेरि उल्टै।
ल अनि दादाले जाँड दबाउनु हुँदैछ अहिले मलाई मार्छ। ए
आहा पोखाउँछ होला पुकुलीले आज।
मजाले बस बोलो, बिरालो छोडिदेऊ।
छोडिदियो बस्छु छोड।
सर्ट लगाएर ए अँ
फेरि यता पनि छ हाम्रै।
चटपट हुन्छ, चटपट चटपट।
यो चाहिँ कस्तो बनाएछ?
तिनचोटि चाखिसकिस् कस्तो बनाएछ।
मैले यहाँ भिडियो भनेको छैन नि त। मिठो रहेछ।
भान्से त अगाडि नखाइसक्ने भयो के अनि खानु।
त्यही भएर त भान्से बस्नुपर्छ त मासु भएको बेलामा।
ओइ
नगर्दा
नगर छोड्दैन।
कहाँ घुस्छ?
साइडलाई तिनीहरूलाई अब
बस त नि। तँ जस्तै भोक लागेको छ नि। तँ कसैलाई खाने बेलामा तँ कस्तै हो त्यो पनि।
भोक लागेको छैन अन्त।
अँ
भएको होला है अब त।
लास्ट त गाई सिद्धियो अब चाहिँ हाम्रो।
निलामी सुत्दै बेला पनि हामी खाने गर्छौँ।
म त सुत्छु पनि
केटाहरू सुत्यो होला अघि नै, आज सुतेको छैन केटाहरू।
मलाई त मासु त वास्तै लाग्दैन।
जिङ्दै थियो त कान्छा कान यो बुने त आज त
सुत्दैन क्या यो।
होइन सुत्नुपर्ने हो।
कान्छा त पढ्नु पर्दा मात्रै हो निदाउने।
भुनेर कान्छ
यिनीहरूलाई पढ्दाखेरि लाग्छ नि फेरि।
जुम्रा परेको र पुकुलीको भोलि पकाइदिन्छु ल।
अस्ति मैले तानिदिएको थिएँ, फेरि हेर्नु भन्छु
आज मैले बुनलाई किन सेतो देखिरहेको छु?
ल गाइस, आजको चाहिँ अब यस्तै
मुख धोएर।
यो तेल चाहिँ राख थपक्कै तिम खानुहुन्छ।
हुँदैछ।
सबैको एउटा प्लेट लिएर यो अचार फाटो फाटो बना है।
दुइटामा बनाउनु त छैन।
दाल यता सार्नु, त्यो त्यता राख्नु।
चटपट आयो हजुर, चटपट चटपट
दाल चाहिने मासु चाहिँ
मासु तातै छ।
दाल चाहिँ त्यता राख्नु नभएर तातो
सुक्छ ग्रेभी फेरि।
तेल त थाल्नु हुँदैन।
च्वासै।
चटपट
एक थाल्ने न आफू आफूले भात खाने ठाउँमा अचार लगाउने ती खाने चोप्दै खाँदै गर्ने क्या, कस्तो
अँ हो त्यो
हो
कुरेको हुँदैन।
हो त
हो त्यो प्लेट। अनि
ए भरे त्यसैमा खाँदा हुन्छ थाल।
यही छ नि, ल एक कान्छेर बोल्ने चटपट
त्यही खाँदा हुन्छ,
अब
ती चोप्दै खाँदै गर्छ।
यिनीहरूको
अब चारवटा ल्याउनु छ ल।
हानिसक्छु त एउटा
त्यो हुन्छ नखाएर
हुँदैन, दिनु न।
अलिक यिनीहरूलाई सेलाएको थियौँ है के पखेटा
अलिक सानो
के
हो कान्छीले त्यो खान्छ कम्ती
लाएर खाले के हाले नि
थर्मस।
यहाँ राखेको थियो।
चटपट
हो यहीँ राख्ने अनि अचार लगायो, यहीँ भरे भात यहीँ खायो,
चटपट। ए दादालाई यति हुन्छ
ल भात लाउनु हुँदैछ है। मैले यसरी गरेँ है भिडियो चाहिँ यहाँबाट।
यहीँ अचार लगायो खायो। अब
खोइ साइला
चटपट।
भाउजूको पनि थप्दै
के राखेको लगा न
यो लगाऊ र अनि दुइटा आधी आधी बाटेर खाऊ।
होइन
धेर गरी के हो?
ठुलै खाऊ नि त,
राम राम,
म सानो सानो दुइटा खान्छु।
कुन चाहिँ मनले दियो नि, अघि आफै खान्छु भन्दै थियो नि।
अब लु
खोइ अचार
ल
सबैजना यता आउनु।
अचार लाउन पहिला थालमा।
कहाँ अचार लाउनु थालमा अहिले यो थम्नेल चाहिँ भाग लगाएको पो त।
ए
यहाँ लु सबैले यहाँ गोलो लागौँ त, यहाँ ट्याक्क यहाँ भिडियोमा देखाउँ। यस्तो गर, चेस गर सबैले।
आऊ तिमी माथि।
लु सबले यता गोलो लाग् त सबले।
नुन कराएको छ।
ल सबैले एक एक हातले त्यो टिपेर ल्याउने।
ल ल ल ल ल ल
अलि अलि नजिक, अलि नजिक, अलि पर, अलि पर जा।
हो चट्ट योसँग चाहिँ यो दबाङ्ने
अँ ल यहाँ चेस गर्ने सबैले, यहाँ ठोकाउने।
कुनै यता
तिमी चाहिँ गर्दैनौ न?
अँ म गर्दिनँ। ए लो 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 लो
ल यस्तो
त्यसो गरौँ।
यता ल्याउँ।
ल ल ल ल ल रक्सी पनि अब बुढा
अँ लो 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 लो
ओ
कुनै
सबले लो
ओ
उचाल तिम्रो पनि उचाल कुनै उचाल तिम्रो यो उचाल न
उचाल उचाल, सबले उचाल है यो।
ओइले अङ्कलले फेरि तल खेद्छ।
ओहो
यसो गर, यसो यसो गर
यता यता ल्याऊ, यहाँ यसरी
यसरी
यसो।
यहाँ ल्याऊ।
वाउ
लु भयो भयो उसले होस् अब उसले।
लु चे
ओ चेस यता
ल है ल ललिपप। अँ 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 अँ
सरियाली गर्दा हुन्थ्यो नि त परै परै कस्तो बुद्धि।
अँ ल ल ल
चेस
ल ल ल
ल अचार लाउ।
लु अब यो चाहिँ हामीले
अचार खै
मासु चाहिँ मिठो नुन कडा बनाएछ।
मासु नि कडा हुन्छ, नुन त कडा लाउनु दिइहाल्यो।
वाक्क हाल्नु
भनेर
परमेश्वरी
कसो भयो?
वाच मी भयो।
ल ठिक छ,
कान्छा
ल
ऊ बाबाको फुल फोन आयो। बाबा
ए तपाईँलाई,
नाथे आइहाल्छ नि।
अहिले तपाईँलाई
वाच मी भयो, वाच मी
सब
सम्झेन होला।
ल दाबो है सबैले,
हेलो,
दाबो दाबो।
के जान्छ
हामी त यहाँ मासु पो खाँदैछौँ।
ल ल ल टोकौँ न। हो त्यसो पो त, कहाँ यहाँ देखाउने हो त।
अरे लेग पिस बनाएको छ केटाहरूले ल्याएर,
ल दाब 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 दाब।
अनि खाँदै पो छौँ हामी त।
ल दाब केटा दाब परेन त।
ल अघि फोन गरेको थिएँ, ड्युटीमा थियौ?
बिरामी छ
ए
ल
कुन 17 गते पनि गयौ तिमी?
कान्छा अङ्कलले पनि कल गर्नुभएको छ। कान्छा अङ्कलले
कति बजी हिँडेको? ए
कस्तो हो बुनु?
दामी भित्रैसम्म पाएको छ है।
मिठो भयो?
जन्मेछ नि त, छोरी जन्मेछ, त्यसको पनि सायद राम्रै पर्छ।
सबले दाब है।
केमा गएको? बसमा गएको? ए त्यही भएर त नि।
ए त्योहरूलाई अघि नगरेको त यहाँ छु नि त। यसले हड्डी खान्छ दिएको त। खाऊ खाऊ।
अँ खाँदैछु।
त्यो चाहिँ चाहिएको।
ए जानुपर्ने अहिले?
आमामा लु
ल ल ल ल
उयो त्यो भएर खाउन
ल ल राम्रोसित पुग्यो होला नि त।
उसलाई अनि सबैलाई दिँदा उसलाई नदिँदा
ल ल
अहिले पखेटा खान्छु भने
ल
खाऊ।
पुखाटा भनेको थियो नि त, त्यही भएर हो।
उसले खाइसकेन भने म खान्छु नि त। ल बुनेटोमा बाटी बाटी खाने नि त। पखेटा राखिदिन्छु नि म पुतलीलाई।
आमामा चिर्दाखेरि दुईपट्टि चिर्नु पर्दो रहेछ, मलाई थाहा भयो।
यो पानी चाहिँ धेरै हुन्छ।
आज नुन चाहिँ लास्टै।
यसमा नुन नलाग्नु पर्थ्यो क्या,
गाइस खाएको कुराहरू धेरै नहेरौँ, अब हामी यसलाई झापझुप झापझुप खाने हो अनि खाना खाने हो।
यसमा चाहिँ नुन नलागिकन यसमा चाहिँ अचारमा नुन लाउनु पर्ने क्या।
भनेपछि आज लगभग लगभग भिडियोको अन्तिमतिर छौँ है आज हामी।
आज चाहिँ अलिक नुन खरो भएछ तर मिठो हो।
नुन खरो भएछ ए, त्यो मिठो भएन भए खोसी पो दिन्थ्यो मलाई।